कान्छा राई र यो सेउती जुवाने दोभानको फलामे पुलको निर्माण समितिको अध्यक्ष पनि त्यो भएको हुनाले आज मैले पत्रकार साथीहरूको अगाडि जुन कुरो चाहिँ बोलिरहेको छु, सायद योभन्दा अगाडि बोलेको पनि थिइनँ र योभन्दा पछाडि सायद बोल्दिनँ पनि होला। आजको एउटा यस्तो क्षणमा चाहिँ म उभिएको छु। यो सूर्योदय घाम लागिरहेको बेला सम्पूर्ण नेपाली दाजुभाइ, आमा, दिदीबहिनी सम्पूर्णमा मेरो आग्रह पनि र मेरो नमन पनि। सर्वप्रथम त यो जुवाने सेउती जुवाने भालुखोला दोभानको पुल एउटा यस्तो खालको क्षण भयो। त्यो क्षण चाहिँ मैले भन्दा पनि माननीय हर्कराज राईज्यूले देख्नुभएको। मलाई पनि यो विषयमा त्यति साह्रो जानकारी थिएन। म यहीँ जन्मेर आज यत्रो भइसक्दाखेरि पनि, तर यो पुल बन्नुपर्छ भनेर यो पुललाई यसको माध्यम भएर आउने एउटा अवतार भनेर चाहिँ म चाहिँ भन्छु। यो भालखोला दोभानको एउटा खानेपानीको ट्याङ्की 15 नम्बरको धन्यवाद ट्याङ्कीको जुन एउटा ट्याङ्कीलाई मैले पनि धन्यवाद भन्नुपर्छ। त्यति बेला माननीयज्यू नगर पिता हुनुहुन्थ्यो, नगरका अध्यक्ष हुनुहुन्थ्यो। त्यति बेला यो जुन श्रमले बनाइराख्दाखेरि यो पुल चाहिँ एकदम जीर्ण अवस्थामा देखियो र स्थानीयहरूको पीडा त्यति बेलादेखि नै त्यो पीडा चाहिँ एकदमै भनौँ न तरङ्ग ल्याउने खालको यहाँका चाहिँ स्थानीयको भनाइहरू थियो। त्यो भनाइसँग ठ्याक्कै जोडिसकेपछि माननीयज्यूको दिमागमा चाहिँ के भयो भने यहाँ एउटा पुल बनाउनु पर्छ भन्ने खालको कुराहरू चाहिँ यहाँ ठ्याक्कै गुन्जिनु थाल्यो। त्यही विषयलाई लिएर धरान उपमहानगरपालिकाको मेयर हर्कराज राईज्यूले म, दत्त मामा र त्यति बेला हाम्रा न्यू वर्तमान वार्ड अध्यक्ष धनबहादुर राईले राजीनामा दिनुभएको थिएन। हामी तिनजनालाई उहाँले बोलाउनु भयो। बोलाउनु भएपछि के भन्नुभयो भन्दाखेरि स्थानीयमै रहने हुँदाखेरिका कुरा, यो पुललाई चाहिँ तपाईँहरूले बनाउनुपर्छ, त्यसमा पनि कान्छा राई भन्ने मान्छे चाहिँ त्यहीँका बासिन्दा भएका हुनाले मुख्य भूमिका चाहिँ तपाईँको हुनुपर्छ भनेर मलाई यसरी नै भन्नुभएको थियो। त्यो पछाडि हामीले त्यो गर्ने भन्दा भन्दै स्थानीयलाई हामीले त्यो कुराहरू जानकारी गऱ्यौँ र त्यो हामीले भनिसकेपछि त केटाकेटीलाई आमा बाउले लालिपप दिन्छु भने जस्तो स्थानीयहरू खुसी हुनुभएको थियो। ठ्याक्कै त्यो खुसी त भयो, तर वर्ष दिन बित्दाखेरि पनि यो पुल सुचारू हुनु सकेन। कारण के थियो त भन्दाखेरि ठ्याक्कै हाम्रो जेनजी आन्दोलन भयो भदौमा। त्यो जेनजी आन्दोलन सक्नु बित्तिकै तुरुन्तै चुनावी घोषणा भयो। चुनावी घोषणा भएपछि हर्क साम्पाङज्यू पनि उठ्नुपर्ने भयो चुनावमा र उहाँले राजीनामा दिनुपर्ने भयो नगरपालिकालाई। राजीनामा दिइसकेपछि उहाँले प्रतिनिधि सभाका सदस्यका रूपमा उहाँले जुन चुनाव लड्नुभयो त्यसमा हामी सबैले हारगुहार गऱ्यौँ। त्यसको दौरानमा ठ्याक्कै यो पुलको कुरा मैले दुई तिनपल्ट उठाएँ। यो पुल बन्नुको लागि त्यो कुरो मेरो ठाउँमा पुगेन। नपुगिसकेपछि धनबहादुर राईले पनि चुनाव बट्टाबाट आइराख्दाखेरि धनबहादुर राई वार्ड अध्यक्ष हुनुहुन्थ्यो, उहाँलाई पनि मैले के भने भन्दाखेरि अब राजीनामा दिनुपर्छ। साँच्चीकै हाम्रो सल्लाह हुँदै गइसकेपछि धनबहादुर राईज्यूले पनि राजीनामा दिनुभयो। राजीनामा दिइसकेपछि ठ्याक्कै हाम्रो चुनाव आयो। चुनाव पनि माननीयज्यूले जित्नुभयो। जितिसकेपछि उहाँ शपथ खानुको लागि काठमाडौँ जानुभयो। काठमाडौँ गइसकेपछि यहाँका जनताहरूको, स्थानीय जनताहरूको पीडा यति भावुक थियो, यति तपाईँको चाहिँ मर्माहत थियो। यहाँ तपाईँको 13 वर्षको नानीलाई चाहिँ यो बाढीले बगाएर उहाँले चाहिँ आफ्नो जीवन पनि अन्त गरेका दिनहरू हामीले सम्झ्यौँ। त्यस्ता सयौँ नानी बाबुहरूले चाहिँ स्कुल जाँदा कपी किताब बगाएर, कपी किताबको झोला बगाएर, आफ्नो लाउने जुत्ता बगाएर यसो गरिसकेपछि धेरै सोच्नुमा आयो। आइसकेपछि एक दुईवटा पीडा अझै भन्नै नहुने खालका पीडादायक कुराहरू पनि थियो। त्यो चाहिँ कस्तो थियो भन्नुहुन्छ भने यहाँका दिदीबहिनीहरूले सब्जी लिएर जाँदै गर्दाखेरि तपाईँको खोलाले चाहिँ त्यो लाएका लुङ्गीसम्म पनि खोलाले सबै लिएर गएर नग्न अवस्थामा चाहिँ उहाँहरू जङ्गलको बाटो लुकेर घर गएका दिनहरू पनि थियो। त्यो पीडाले हामी धेरै चिन्तित भयौँ। माननीयज्यू काठमाडौँ जानुभयो। काठमाडौँ गइसकेपछि मैले चारपल्ट उहाँलाई फोन पनि गरेँ, तर उहाँले अब कामको व्यस्तताले गर्दा अथवा केले गर्दा उहाँले फोन रिसिभ गर्नु भएन। रिसिभ नगर्नु भइसकेपछि चाहिँ हाम्रो न्यू वर्तमान वार्ड अध्यक्ष धनबहादुर राईसँग मेरो त सधैँ भेट हुने। अनि मैले एक दिन चिया गफमा के भने भने यो सेउती जुवाने भालखोलाको पुललाई चाहिँ के गर्ने हो सर भन्दाखेरि उहाँले मलाई यसरी नै ठाडो जवाफ दिनुभयो, यो साल भइगयो, माननीय जितेर जानुभएको छ, अर्को साल चाहिँ हामीले पक्कै पनि यो पुल बनाउनुपर्छ भनेर यसरी नै भन्नुभयो। चैतको त्यस्तै 5-7 गते, यस्तो 12-15 गते थियो होला। मलाई एकदम रिस उठिरहेको थियो। मलाई चाहिँ यहाँका स्थानीयले एकदमै पुल कहिले बन्छ कान्छा सर, कहिले बन्छ भनेर मेरो कानमा जहिले पनि त्यो घन्टी बजिरहेको थियो। अनि मैले आगुङ बनाउने भने चाहिँ तपाईँहरूले बनाउनु पर्दैन, माननीयज्यूले पनि पर्दैन, हजुर वार्ड अध्यक्षज्यूले पनि बनाउनु पर्दैन, म त्यहाँ बाँसको पुल लाउने छु मात्रै भनेको थिएँ। लु त्यसो भने अहिले नै जाने, हामी पुल बनाउने, केही निदो खोज्नुपर्छ भनेर हामी दुईजना यहाँ आयौँ। यहाँ आइसकेपछि हामीले हेऱ्यौँ, त्यो भतभुङ्ग नग्न अवस्थाको पुल थियो। स्थानीयसँग गएर हामीले एउटा टेप लिएर नाप्यौँ, यसको लम्बाइ कति रहेछ, चौडाइ कति रहेछ भनेर हामीले नाप्दाखेरि 57 मिटर यसको लम्बाइ रहेछ। 8.5 फिटको हामीले तपाईँको चाहिँ चौडा बनाउनु पर्ने रहेछ। अब हामीसँग एक रुपियाँ पैसा थिएन हेर्नुहोस् है, तर हामीसँग के चाहिँ भरोसा थियो भन्दाखेरि स्थानीय निकायको भरोसा र जनता हाम्रो साथमा छ भन्ने कुरो चाहिँ हामीलाई विश्वास थियो। मसँग 2500 रुपियाँ पैसा थियो, धन सरसँग एकै रुपियाँ थिएन। अब हामी के गर्ने भनेर हामीले छलफल गऱ्यौँ। त्यो दिन चाहिँ हामी 22 गतेका दिन, चैताको 22 गते हामी यहाँ आएर हेऱ्यौँ र हामीले आइसकेपछि तल गएपछि सल्लाह गऱ्यौँ, ल भोलि चाहिँ हामीले चाहिँ यसलाई शिलान्यास गर्नुपर्छ। अब शिलान्यास गर्नुको लागि पनि त पैसा चाहियो। हामीसँग 2500 रुपियाँ पैसा मसँग थियो। त्यो 2500 रुपियाँ पैसाले चाहिँ मैले के गरेँ भन्दाखेरि अगरबत्ती, सलाई, तपाईँको अबिर र 2 किलो मिठाई लिएर आएर हामीले सचेत धराने टोलीभित्रका आमा दिदीबहिनी र अगुवा श्रमदाता, हाम्रो लाउरे मामाको तिनै तहका लाउरे मामाहरूलाई, साथै धरानका बुद्धिजीवी सरकारका सम्पूर्ण व्यक्तित्वहरूलाई र हाम्रो म्याक्स टिमका टोलीलाई र हाम्रो धरान श्रम संस्कृति पार्टीका अध्यक्षज्यूहरूलाई पनि हामीले आह्वान गरेर भोलिपल्ट चाहिँ हामीले यहाँ शिलान्यास गऱ्यौँ। शिलान्यास गरेका दिन हामीले काम गरेनौँ। त्यसको भोलिपल्टदेखि 24 गतेदेखि चाहिँ निरन्तर चैताको 24 गतेदेखि चाहिँ हामीले अहिलेसम्म निरन्तर यो पुललाई हामीले अगाडि बढाउनुको निमित्त हामी त्यहाँदेखि लागि पऱ्यौँ। लागि त परियो, तर हामीसँग पैसा छैन। आह्वान गऱ्यौँ मेरो फेसबुक पेजबाट र धनबहादुरको पेजबाट, साथै हाम्रो लाउरे मामाहरूको पनि विभिन्न पेजबाट चाहिँ हामीले आर्थिक सहयोगको लागि अपिल गऱ्यौँ र सबैजनाले सुनिदिनु भयो। तर सुरुमा चाहिँ हामीलाई एकदमै गाह्रो भयो, हामीसँग पैसा थिएन। कुनै कुनै भिडियोमा मैले रोएको पनि छु, मलाई त्यति साह्रो पीडा पनि थियो। यसको अध्यक्ष म भइराख्दाखेरि मलाई त्यति साह्रो पीडा भयो। त्यो पीडालाई मैले बोक्नु नसकेर, सायद मैले किनारा लाउनु नसकेर म भावुक पनि भएँ। तर त्यसो गर्दै जाँदा जाँदै ठ्याक्कै हामीले अब यस्ता कुराहरू चाहिँ भन्नुपर्छ। हामीले जुन शिलान्यास गरिसकेपछि हामीसँग पैसा थिएन। प्रिय मित्र, अब भनौँ आँखामा पनि राख्दाखेरि नबिजाउने मित्र हाम्रो साजन सुब्बा हुनुहुन्छ। उहाँले के भन्नुभयो भने तपाईँहरूलाई आपत परेको छ, मसँग 4 लाख रुपियाँ पैसा छ, म तपाईँहरूलाई केही महिनाको लागि सापति दिन्छु भन्नुभयो। हामीलाई त्यो एउटा भन्छ नि नेपालीमा उखान छ, ढुङ्गा खोज्दाखेरि स्वयं भगवान् प्रकट भएको जस्तो। र त्यो 4 लाख रुपियाँ हामीले देउराली हार्डवेयरलाई तपाईँको चाहिँ डिपोजिट गरेर त्यहाँबाट सामान ल्याउनु थालेपछि त्यो सामानहरू चाहिँ हामीले ल्याइसकेपछि ठ्याक्कै हाम्रो काम सुरु भएपछि पहिलोपल्ट हामीलाई 55,000 रुपियाँ पैसा अमेरिकाबाट हाम्रो धनसरको खातामा हालिदिनु भयो। 50,000 पुललाई र 5,000 चाहिँ चिसो खानुको निमित्त हामीलाई हालिदिनु भयो। उहाँलाई मैले नचिने पनि यसै मिडियाबाट, तपाईँहरूको मिडियातर्फबाट म नमन भन्न चाहन्छु। हाम्रो पहिलो सुरुवाती त्यहाँदेखि थियो। त्यहाँदेखि हाम्रो क्रमशः अहिलेसम्म फिर्किनु परेन पछाडि। अब त्यसमा पनि फेरि मैले अर्को पनि छुटाउनु हुँदैन, त्यो कुरो मलाई थाहा छ। कतिपय यहाँका स्थानीयहरूलाई थाहा छैन र हाम्रै ग्रुपका साथीहरूलाई पनि त्यो कुरा थाहा छैन। त्यो कुरो चाहिँ मैले पक्कै पनि भन्नुपर्छ। ठ्याक्कै हामीलाई त्यस्तो आपत परिराख्दाखेरि, यो पुललाई चाहिँ तपाईँको अप्ठ्यारो परिराख्दाखेरि यति ठुलो सहयोग आयो, यति धेरै सहयोग आयो। त्यो चाहिँ माननीय हर्कराज राईज्यूले, अब कतिजना हाम्रो साथीहरूले ए स्ट्याटस लेख्दैन बुढोले, के भन्दैन माननीयले, त्यो होइन, त्यो कुरो मलाई थाहा छ। उहाँले हामीलाई तपाईँको चाहिँ स्ट्याटस लेखेर भन्दा पनि प्रत्यक्ष अप्रत्यक्षमा चाहिँ उहाँले हामीलाई ठुलो योगदान पुर्याउनु भएको छ र यो पुल नै उहाँले बनाउनु भएको, हामी त एउटा पुलको माध्यम मात्रै भएको। त्यसमा चाहिँ ठ्याक्कै हामीलाई आपत पर्दाखेरि, धनबहादुर राई र कान्छा राईलाई आपत पर्दाखेरि चाहिँ दार्चुलाको पैसालाई ठ्याक्कै उहाँले क्लोजिङ गरेर त्यो पैसा चाहिँ हाम्रोमा आउने वातावरण बनाइदिनु भएकोमा माननीय हर्कराज राईज्यूलाई सदैव मेरो नमन रहनेछ। उहाँको दुई कुराले मलाई कुनै पनि अप्ठ्यारो पार्ने छैन। त्यो कुरो मैले बुझिसकेको छु। हामीले त्यसरी आइराख्दाखेरि हामी बिचमा पैसाको अलिकति अभाव होला जस्तो हुँदाखेरि माननीयज्यूले जुन कुरो लिएर चाहिँ यहाँ दर्शाइदिनु भयो, त्यहाँदेखि हामीलाई पैसा चैताको 30 गते त हामी वैशाखको 30 गते चाहिँ हामीले पैसा हामीलाई पुग्यो यो पुलको लागि। सामान्य हामीले चाहिँ तपाईँको चाहिँ 60-65 लाखमा बन्छ भनेर बनेको बनाउनु स्टार्ट भएको पुल हामीले 70-75 लाखमा चाहिँ पैसा उठाइसकेपछि अहिलेको जुन खर्च विवरण आए बिहे हामी तपाईँको लास्टमा शिलालेख लेखिसकेपछि उद्घाटन गर्ने दिन, रिबन काट्ने दिन चाहिँ हामी तपाईँहरूलाई यो पत्रकार सम्मेलन गरेर भन्नेछौँ। अहिलेको मैले तपाईँहरूलाई भन्नुपर्ने कुरा चाहिँ मोटामोटी त्यसरी हामी गएका थियौँ। त्यसरी गइराख्दाखेरि माननीयज्यूले धेरैपल्ट आउनुलाई यहाँ प्रयास पनि गर्नुभयो। अब उहाँ एउटा माननीय जस्तो भइसकेको व्यक्तिले अब यो पुलमै आएर हेरिदिनु हुने, ढुङ्गा बोकिराख्नु हुने चाहिँ उहाँले भ्याउनुहुन्न, त्यो कुरो मलाई थाहा छ। र आम नागरिकको भनाइ चाहिँ के छ भन्दाखेरि माननीयज्यूले चाहिँ धनबहादुर राई र कान्छा राईलाई चाहिँ साँच्चीकै बाइपास गरेको हो भन्ने खालका पनि केही पत्रकार साथीहरूले लेख्नुभयो, भन्नुभयो। मैले त्यसमा के भनेको छु भन्दाखेरि हर्का साम्पाङ त हामी जति बेला हामी आँखा खोल्दाखेरि हाम्रो अगाडि हर्का साम्पाङ नै हुन्छ र हुनु पनि पर्छ। यो श्रमले जुन बनाएका चिजहरूमा चाहिँ म त्यसो भन्छु। किन त्यसो भन्छु भन्दाखेरि यदि हर्का साम्पाङको नेतृत्वमा त्यो हुँदैन थियो भने आजभन्दा अगाडिका वर्षहरूमा, आजभन्दा गएका सालहरूमा पनि त यस्ता पुलहरू बन्थ्यो होला नि त। तर त्यो कहिले पनि बनेन। किन बनेन भन्दाखेरि जब माननीय हर्कराज राईज्यूले नगरपिता भइसकेपछि उहाँको कन्सेप्ट, उहाँको भिजनदेखि आएको श्रमले अहिलेसम्म हामीले यो काम गर्न सफल भएको छौँ। यदि त्यस्तो हुँदैन थियो भने उहाँ माननीय नहुँदाखेरि, उहाँ नगरका अध्यक्ष नहुँदाखेरि हामी यस्ता पुलहरू बनाइसकेका हुन्थ्यौँ होला। तर कैयौँ 8 वर्ष 9 वर्ष यो त्यत्तिकै जीर्ण अवस्थामा बस्दाखेरि पनि यो पुल बन्न सकेन। कारण के थियो त भन्दाखेरि हामीसँग स्वविवेक थियो होला, हाम्रो विवेक लाउँथ्यौँ होला, तर त्यस्तो कन्सेप्ट चाहिँ थिएन कि श्रमले सहयोग मागेर यति ठुलो लाखौँ करोडौँको चाहिँ तपाईँको पुल बन्नु भनेको स्थानीयलाई जुरुक्कै उठाएर जगाउनु भनेको चाहिँ त्यो चान्चुने कुरो थिएन। तपाईँ मिडियाकर्मी साथीहरूले पनि गएर मिडिया तेर्साउँदैमा यो काम हुँदैन थियो। कान्छा राई र धनबहादुर गाउँ पसेर उर्दी लाउँदा पनि यो हुँदैन थियो। र यसको श्रेय सम्पूर्णत मेरो भनाइ चाहिँ माननीय हर्कराज राईज्यूले लिन्छ र लिनुपर्छ। यो उहाँले लिएको कन्सेप्टभित्र परेका, उहाँका भिजनभित्र भएको ले चाहिँ हामीले यो पुल बनाउन सफल भयौँ। आज हेर्दा हेर्दा मलाई पनि लाग्छ, मैले पनि यो पुल स्टार्ट गर्दाखेरि म यस्तो बनाउँछु भनेर मैले कन्सेप्टमै राखेको थिइनँ। तर बनाउँदै जाँदाखेरि यसलाई चाहिँ तपाईँको हामीले जुन आजभन्दा भोलिभन्दा तपाईँको चाहिँ नि लगभग हामीले यो 45-46 दिनमा यो पुल ठाडो पारेर यस्तिका बनाउन सफल भइसकेका थियौँ। आज हामीले यो खोलामा आएको लगभग लगभग 58 दिन आज ठ्याक्क पुगेको जस्तो मलाई लाग्छ। र यतिमा हामीले अहिलेसम्म गरेको भनेको चाहिँ रङको कामहरू अब 2 दिनभित्रमा हामी सक्छौँ र पुलको कार्यनीतिहरू सक्यो भन्दा पनि केही फरक पर्दैन, सकेकै अवस्थामा छ। आजदेखि चाहिँ हाम्रो यो बोर्ड लेख्ने कुराहरूमा, बोर्डमा पनि हामीले तपाईँको चाहिँ नि माननीय हर्कराज राईज्यूको नामदेखि मुनि चाहिँ दार्चुला पार्ट 2 भनेर नै लेख्ने हाम्रो निर्णय भएको छ हाम्रो समितिभित्रबाट। यहाँका स्थानीयको भनाइ पनि त्यही छ। अब यो चाहिँ किन त्यसरी लेख्ने भन्दाखेरि दार्चुलामा त ट्विनसम्म त थियो, तर यहाँ चाहिँ तपाईँको त्यो 12-13 वर्षको नानी बगेर मरिराख्दाखेरि त्यहाँ ट्विन भएको थियो भने पनि त्यो नानी जीवित अहिले पनि हुन्थ्यो भन्ने खालको हाम्रो एउटा परिकल्पना। र जुन समावेशीका कुराहरू छन् खोलाले बगाउनेदेखि लिएर यो खोला चाहिँ कस्तो भन्नुहुन्छ भने अहिले तपाईँहरूले हेर्दाखेरि यो खोलामा कमिला वारपार गर्ने ठाउँ छ, तर तपाईँको छिनमा पानी पर्दाखेरि यो खोला तरी नसक्नुहुन्छ। कारण के छ त भन्दाखेरि मान्छेले विकास नलाउनु र यहाँको विकासमा चाहिँ पछाडि पर्नुको कारण चाहिँ के छ भन्दाखेरि मुख्यतया बर्खाभरि यो खोला समुद्र भएर बग्छ, तर त्यही बर्खामा हेरेको समुद्र जस्तो खोला चाहिँ साँच्चीकै जादुगरले हराएको जस्तो तपाईँको अहिले चाहिँ यहाँ हुँदैन। उदाहरण हिजो अस्ति वैशाखमा हामीलाई दुईपल्ट यो खोलाले झड्का दियो, हाम्रो केही सामानहरू त तपाईँको तार जालीहरू त बगाएर पुरी पनि दियो, फलामहरू केही हाम्रो पुरी दियो। किन भन्दा वैशाखमा पनि तपाईँको चाहिँ यो खोला तरी नसक्नु आएको अवस्थाहरू थियो। त्यो भएको हुनाले माननीय हर्कराज राईज्यूलाई नै जोडिन्छ। समर्पित यो पुलका नाम हर्कराज राईज्यूको नामबाट नै जोडिन्छ। जस्तो हाम्रो श्रम पार्कमा उहाँको एउटा श्रम पिटाकै आवाज छ र सम्पूर्णतया त्यहाँ भएको हुनाले भोलि गएर यसलाई पनि हामी त्यसरी नै लैजानुपर्छ भन्ने खालको एउटा हाम्रो समितिको भनाइ पनि छ। र अहिलेसम्म आइपुग्दाखेरि 58 दिन लगभग 2 महिना पुग्न लाग्यो। हामी यो खोलाको सेरोफेरोमा प्रत्येक दिन हामी आएका छौँ, प्रत्येक दिन यहाँका स्थानीयसँग हामीले बसेका छौँ र यहाँका दुःख सुखसँग र यहाँका सबै कुरोमा हामी इन्भल्भ हुँदै हुँदै आएका छौँ। र हामीले यो जाली पनि लाउँदाखेरि हामीले यो तपाईँको 420वटा जाली हालेको छौँ। यो 420वटा जालीमा चाहिँ तपाईँको 40वटा चाहिँ नगरपालिकाले हामीलाई उपलब्ध गराउनु भएको छ। 2को जाली 20वटा र 3 1को जाली 20वटा नगरपालिकाले हामीलाई 40वटा जाली उपलब्ध गराउनु भएको छ र नगरपालिकाको नाम पनि मैले छुटाउनु हुँदैन। र उहाँहरूले हामीलाई 3 दिनमा 8 घन्टा 37 मिनट मिसिन पनि हामीलाई उपलब्ध गराउनु भएको छ। तर उहाँहरूले मैले जुन पत्र बनाएर नगरपालिकालाई मैले दिएको थिएँ त्यो पत्रमा चाहिँ मैले 3 दिन भनेर लेखेको छु। साधारणतयाले मान्छेले बुझ्नुपर्ने 3 दिन भनेको 36 घन्टा हुन्छ होला। अब त्यो हाम्रो नगर अध्यक्षज्यूले बुझ्नुपर्ने कुरो। र हामीले जाली पनि 300वटा क्लेम गरेका थियौँ। उहाँले त्यति बेला त हुन्छ भनेर सही गर्नुभएको छ, तर हामीलाई जाली दिँदाखेरि चाहिँ जम्मा 40वटा जाली हामीले उपलब्ध गराउनु भयो। 2को 20वटा र 1 3को 20वटा उहाँहरूको पनि हामी शिलामा नाम लेखिदिँदैछौँ। र त्यसरी हुँदै आउँदाखेरि हामीलाई धेरैजना दाताहरूले सहयोग गर्नुभयो। सहयोग गर्दै आउँदाखेरि यहाँसम्म आइपुग्दाखेरि अहिले हामी अन्तिम चरणमा आएका छौँ। अन्तिम चरणमा आउँदै जाँदाखेरि चाहिँ यहाँ धेरै कुराहरू थपिँदै पनि गयो। हामीले पुल बनाउँदाखेरि साँच्ची भन्दाखेरि हाम्रो कन्सेप्टमा यो रेलिङसम्म पनि थिएन, तर पछाडि यसको कन्सेप्ट रेलिङ पनि आयो। रेलिङ आइसकेपछि यसको कन्सेप्टमा एउटा ठुलो धनुकाँड राख्नुपर्छ भनेर हाम्रो दत्ता लिम्बू मामाले भन्नुभयो। ल यो पनि राखौँ भन्यौँ, यो पनि राख्यौँ। यसले पनि खर्च हामीलाई अझै धेरै बढायो। अब त्यति मात्रै पनि नभइसकेपछि अझै राम्रो देखिनुको लागि के गर्नुपर्छ भन्दाखेरि होइन सिलाम सागमा पनि राखौँ, होइन धनुकाँड दुईवटा राखौँ, 3वटा त्यहाँ पनि खर्च बढ्यो। अर्को कुरो हाम्रो दुईवटा वाबुक राईहरूको एउटा जातीय झल्काउने चिन्ह पनि राख्नुपर्छ भनेर दत्ता मामाज्यूले स्पोन्सर गर्नुभएको थियो एउटा ठुलो। हुन त दाता कसले दिनुभएको मलाई थाहा छैन, अब त्यो सायद हामी आज र भोलिमा लिएपछि त्यो दाता पनि पत्ता लाग्छ होला। यस्तो ठुलो चिन्ह बनाउनु भएको छ उहाँले चाहिँ भुइँमा राख्नुको निमित्त 5-6 फुटको चिन्ह बनाउनु भएको छ। अनि हाम्रो जुन बनाउने साथीलाई मैले अब त्यो हामीलाई त चाहिँदैन ठुलो, हामीले त यहाँ माथि राख्न सानो सानो भनेर दुईवटा पूर्व पश्चिमको लागि हामीले चिन्ह पनि रेडी गरेको छौँ। र अब तपाईँहरूले हेर्दाखेरि आजसम्म हेर्नुभएको यो पुलको हुलिया यस्तो छ। अब फेरि तपाईँहरू पर्सि आउनुभयो भने यो पुलले चाहिँ अर्को खालको एउटा मुभमेन्ट क्रिएट गरिराखेको हुन्छ जस्तो मलाई लाग्छ। र यो चिन्डो राख्दाखेरि पनि यसको अलिकति त्यो हाम्रो आमा दिदी बहिनीलाई सजावट गरेको बेला ढुङ्ग्री बुलाकी मडवारी भन्दो रहेछ नि, त्यस्तो खालको एउटा वातावरण चाहिँ ठ्याक्कै त्यो इन्भल्भ होस् भन्ने खालको कुरो हामीले चाहिँ सबै समितिले गरेका छौँ र सायद हामी त्योमा सफल भइ पनि सकेका छौँ जस्तो लाग्छ। अब यसलाई ठ्याक्कै राखेपछि हामी फेरि तपाईँहरूलाई बोलाउँछौँ, एकपल्ट खबर गर्छौँ, तपाईँहरू आएपछि फेरि रिपोर्टिङ गरिदिनु होला भन्ने मलाई लाग्छ। अब यो रङको काम चाहिँ अब यो बाख्रा यो यति मात्रै बाँकी छ, यसलाई पनि हामी यो जस्तो यो लागेको छ यही रङ नै हामी लाउँछौँ यो मुनि पनि। र अलिकति यहाँ काट्नु बाँकी छ, यो काट्दैछन्। यसलाई पनि यो पानी माथिबाट आएको पानी चाहिँ साइडबाट जानुपर्छ, पुलमा चढ्नु हुँदैन भन्ने खालको हाम्रो जुन एउटा इन्जिनियरिङ भाषामा भन्दो रहेछ, त्यसलाई पनि हामी परिपूर्ति गर्ने हामीले सोच बनाएका छौँ। र सेउती खोलाभित्र यो जालीको तटबन्धन चाहिँ तपाईँको यो हामीले देखिराखेको यो डिप्सहरू छ, यो उतापट्टि 6वटा डिप्स छ, मुनिकोमा 28वटा छ र यहाँ 5वटामा चाहिँ तपाईँको 33वटाको एउटा डिप्समा 30वटा छ। यो तपाईँको समुद्रै एकपल्ट चाहिँ हुरेर आयो भने पनि यसलाई चाहिँ ठ्याक्कै बोकेर लैजानु नसकोस्, यो सबै 30वटा चाहिँ हामीले एकै ठाउँमा कनेक्ट गरेका छौँ। त्यो भएको हुनाले इन्जिनियरहरूले पनि आएर यहाँ हेर्दाखेरि चाहिँ हामीलाई के भन्नुभयो भन्दाखेरि यो चाहिँ साह्रै तपाईँहरूले दिमाग लगाएर गर्नुभयो र यस्तो चाहिँ गर्नुपर्छ भन्ने खालको कुरो भयो। यसमा चाहिँ तपाईँको 28वटाको दरले मात्रै छ, यसमा चाहिँ 4वटा मात्रै पनि छ र 28वटाको दरले मात्रै छ। र हामीले जमिन मुनि पनि यसलाई चाहिँ एउटा जालीभन्दा पनि अझै बढी जमिन मुनि नै हामीले हाल्ने काम गरेका छौँ। यो चाहिँ किन भन्दाखेरि खोला ठाडै खोला भएको हुनाले यो तटबन्धन गर्दाखेरि चाहिँ हामीले अति दिमाग पुऱ्याएर गर्नुपर्ने। अब त्यहाँ छर्लङ्गै हेर्दा अहिले तपाईँहरू जाँदाखेरि हेर्नुहुन्छ तल चाहिँ तपाईँको त्यो तेर्सो लगाएको जालीहरू सबै ढलिया छ, अनि त्यो भएर हामीले चाहिँ त्यस्तो लाउनु हुँदैन भनेर गरेका छौँ। र यो जुन एउटा यसको बेस छ, यो बेस जुन हामीले तपाईँको 3वटा पिलर ठुल्ठुलो हालेका छौँ, यो पानीले चाहिँ यसको भापले नलैजाओस् भन्ने कारण र यसलाई नखोलोस् भन्नुको कारण हामीले विशेष यो कामको चाहिँ हाम्रो सबैभन्दा राम्रो पातो चाहिँ के भन्नुहुन्छ भने यो छेउदेखि हामीले त्यो छेउसम्म हामीले 49वटा तिनको जाली मुनि जमिन मुनि गाडेको छौँ। त्यो चाहिँ के हुँदो रहेछ भन्दा हामीलाई पनि थाहा थिएन। त्यो हामीले गर्दै जाँदाखेरि दिमाग लाउँदै जाँदाखेरि माथिबाट आएको खोलाले सट्टै काटेर जाँदाखेरि यो खोला 50वटा 49वटा त जाली त एकैचोटि बोकेर लैजान सक्दैन। त्यो भएको हुनाले खोला त्योदेखि उपर गएपछि यो पुलको जगलाई चाहिँ नहल्लाओस् नखोलियोस् भन्नुको निमित्त चाहिँ हामीले यो पुल दह्रोको लागि यो 49वटा जाली हामीले भरेका छौँ र यसरी हालेका छौँ। र आजसम्मको रिपोर्टिङमा मैले तपाईँहरूलाई भन्नुपर्ने कुरा, मैले तपाईँहरूलाई देखाउनु पर्ने कुराहरू चाहिँ यो फलामे पुलको धरान 4 सेउती जुवाने भालखोला दोभानको 13-14 जोड्ने पुल। अब यो हाम्रो समग्रमा भन्नुपर्दा यो र वार्डसँग हाम्रो कनेक्ट भइसकेको छ। र आजसम्मको जति पनि भएका रिपोर्टिङ चाहिँ यति नै हो। र संसारबाट हेर्नुभएका आमा, दिदीबहिनी, दाजुभाइ तथा सम्पूर्ण हाम्रा दाताजीहरूलाई आफ्नो पेट काटेर, आफ्नो बच्चाको घाँस काटेर, तपाईँहरूको समयलाई बर्बाद गरेर जो जतिले 750 800जनाले हामीलाई सहयोग गर्नुभएको छ, यहाँहरूलाई म भित्र मनदेखि, म यो पुलको अध्यक्ष पनि भएको हैसियतले म भित्र मनदेखि नमन गर्छु। तपाईँहरूलाई मैले धेरै भन्नु पनि छैन र म गर्न सक्दिनँ पनि। कतै देख्नुभयो भने नमस्कार भन्नु सक्ने एउटा क्षमता चाहिँ छ। यसो।